सयौँ मन्दिर ढोग्थे माया तिमीलाई खुसी मिल्ने भए। हार्ट एट्याक होला, अलिक बिस्तारै कन्ट्रोल गरेर भन्नु होला।
रुन्छु बेला बेला, पिर पर्छ बाबु मलाई।
रुनुहुन्न, रुनुहुन्न, रुनुहुन्न त।
ओइ
विगतमा छुटेका लभका बारेमा सम्झेर नरुनुहोस्। त्यो त पहिला बुझेर त नबुझ्ने भए कहाँ बिहे गर्थ्यो त? सबै कुरा बुझेर पऱ्यो नि त।
बुझाएर सब
एउटा यो बेलामा आएर एउटा पढे लेखेको मान्छेले बिहे गर्दाखेरि पढे लेखेको अलिकति बुझाएर बुझ्ने बुढी बिहे गर्न सकेन भने त आफू पनि त नपढेको अनपढै भइयो नि। बन्छ र।
डेटिङ जानुभएको छ फ्रेन्डहरूसँग कहिले?
डेटिङ त मेरो हरेक दिन हुन्छ त सुटिङमा।
त्यो सुटिङको डेटिङ होइन, त्यो त सुटिङ नै भयो
नै छैन, अब त्यो फुर्सद पनि छैन, त्यो हुँदैन नि मान्छेहरू होइन। उहाँहरूलाई किनभने बिमल अधिकारी अपच्चे भएको, नसही भएको
भएछ। अब बाबु कहिले भन्ने हो?
एकदम। बाउ त बच्चा पासी बन्ने होला नि।
होइन के छ मेसो होला नि यस
अब बिस्तारै हुन्छ। अब भर्खर त अब घर सकिएको छ, ल्याउन आवश्यक पनि छैन। चाहिने भन्दाखेरि म आइराखेको छु त, म आफै मिडियामा छु त। श्रीमती ल्याउनु पर्छ भने छ र बा।
हिसाब किताब दिनु पऱ्यो मलाई।
घर बनाउन मात्रै 1 करोड 20-25 लाख लाग्यो।
मेरा बा यता ढलम कि यता ढलम, डर लाग्यो मलाई, साँचो गयो यहाँ।
जग्गाको 80-90 लाख। चस्मा छेके जस्तो छ बाको, कालो चस्मा।
होइन, मैले देखेको छु, यति राम्रो कसरी भन्छ भने मैले।
लेखेको 150-200।
मेरा बा अनि गाएको कति भयो?
गाएका तिनवटा।
ए हजुर नमस्कार, आज पनि पितृबुढो सो लिएर ओएसनेपालमा आइसकेको छु। म पितृबुढो। हामी सधैँ तपाईँहरूको माझमा आउँछौँ, नेपाली कलाकारिताको क्षेत्रमा एकदम चर्चामा रहेका कलाकारहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग को छ तपाईँहरूलाई थाहा छैन, त्यसैले अब म भन्दैछु। धेरै गीतहरूमा तपाईँले देख्नुभएको छ, उहाँले गाउनुभएको पनि छ, नाच्नु भएको पनि छ। त्यसै गरी अब पछिल्लो समयमा उहाँले लेखेका शब्दहरू एकदम नम्र मन छुने, म बुढाको नि आँसु आउने शब्द छन्, जसको नाम हो चर्चित मोडल अब सर्जक के के भनौँ, गायक बिमल अधिकारी। उहाँसँग कुराकानी गर्छौँ। म चाहिँ उहाँको घरमै आउँछु आज। आउनुहोस्, ढिलो नगरी स्वागत गरौँ बिमल अधिकारीलाई। बिमल बाबु स्वागत छ।
धन्यवाद पितृबा,
के छ, सन्चै राम्रै हुनुहुन्छ?
राम्रै छु। देख्नु भएको छैन?
यति राम्रो, यति माया लाउने, यत्रो हात पाखुरामा त डर लाग्छ को फेरि।
बुढो मान्छे अब तपाईँको सुक्यो होला बा अहिले।
सुके पनि बैला छन्, एक थप्पड दिएँ भने त फेरि ढलाइदिन्छु नि मैले।
अहिले नडल्ला,
अहिले नढलाउँ बोल्नु पर्छ। अनि के छ खबर अहिले? अब यहाँ घरै आएको छु, तातो चिया पनि खाइयो, खुसी लाग्यो बाबु।
जाडो छ, चिया त ठिक भइहाल्छ नि बालाई।
अनि श्रीमतीलाई कता पठाउनु भयो बाबु?
श्रीमतीलाई गोजिया लिएर हिँड्न मिल्दैन नि त बा, थाहा छैन है?
घर आँचल राख्न मिल्छ कि होइन र?
ओ माथि छतातिर हुनुहुन्छ,
अरूले देख्छन् भनेर खुब नल्याउने।
राम्री छन् नि त।
हजुरभन्दा राम्री त नहोला,
लोग्ने मान्छे श्रीमती के अरे छोरी मान्छे कहिले तुलना हुन्छ र ह्यान्डसमको र ब्युटीको?
ब्युटिफुल र ह्यान्डसमको हुन्न हो नि।
हुँदैन।
मलाई जिस्काउने फेरि। अनि बाबु घर चाहिँ नि कहाँ पर्छ मलाई यहाँ भन्न पर्यो।
बाबु घरमा आएर कहाँ पर्छ भने सोध्ने पितृबा।
पहिला पहिला गाउँको घर हुन्छ, यो त बजारको घर भयो।
स्याङ्जा।
स्याङ्जा मान्छे, स्याङ्जामा त धेरै कलाकार फल्छन् अरे नि बाबु।
रुखमा फल फले जतिकै छन् स्याङ्जामा त।
त्यो फल्ने क्रममा बिमल अधिकारी नाम गरे मान्छे पनि फलो।
मेन हाँगामा पऱ्यो क्या।
अनि यो चाहिँ नि गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि सुरु गर्नु बाबु?
मेरो 2065 सालबाट लगभग 10 वर्ष भइसक्यो अहिले।
अहिलेसम्म कतिवटा गीत खेल्ने, कतिवटा गीतमा नाचे भन्ने जानकारी छै छैन?
1000भन्दा बढी नै छ।
अनि लेखेका कति भयो?
लेखेको 150-200।
मेरा बा अनि गाएका कति भयो?
गाएका तिनवटा।
तिनवटा।
अब चारवटा हुन लाग्छ।
ओ एउटा सुन्छु मैले। अनि यहाँ
तिमीसँग म रिसाए भने, मायामा शङ्का मिसाए भने, तिमीलाई मन पर्छ पर्दैन, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो।
परेदैन,
बा यही हो,
त्यसो भए मन किन मैलो, खलिदो मायाको दैलो।
खोलिदेऊ मायाको दैलो बाको स्टाइलमा।
कति राम्रो गीत। अनि बेसरी नाच्ने जसरी टिभीमा देख्ने यति राम्रो मान्छे कसरी राम्रो भन्छ है?
अहिले देख्नु भएको छैन?
चस्मा छेके जस्तो छ बाको कालो चस्मा।
होइन, मैले देखेको छु, यति राम्रो कसरी भन्छ भने मैले।
जन्माउँदै बा आमाको दोष हो यति राम्रो जन्माउनु।
बा आमालाई धेरै धेरै बधाई दिनु पर्यो।
पक्कै पनि।
अनि के छ पछिल्लो समयमा गीतहरू के गर्ने हो छ? अब बजाउन आएको आइछन्, गएको गएछन्।
धेरै गीतहरू छन्, धेरै श्रोता दर्शकहरूले देख्नु भएको छ पछिल्लो समयमा आएका गीत, जाले रुमालदेखि मैलो रिबन, यी पछिल्लो समयका गीत भयो, दसैँ पछाडिका गीतहरू होइन। अब आउने गीत त गनेर सकिँदैन बा।
अनि आम्दानी कति हुन्छ?
बिमल अधिकारीले बा आम्दानीलाई कहाँ गीत सङ्गीतलाई तुलना गर्छ त?
केलाई तुलना गर्छ त?
गीत सङ्गीतलाई।
ए, गीत सङ्गीतलाई तुलना गर्ने।
आम्दानीसँग कहिले गीत सङ्गीत दाँच्दै दाँच्दिनँ। मलाई पैसाको सरोकार छैन, मलाई गीत सङ्गीतको सरोकार छ।
पैसा सरोकार छैन भने ल्याउनु त मलाई 1 लाखको बिटो।
त्यही त गीत सङ्गीतमा पैसाको सरोकार छैन भनेर त पैसा हुँदैन के अरे नि।
बजारमा के हल्ला छ भने बिमल अधिकारीले गीत सङ्गीतबाट घर बनाऊ,
मैले होइन क्या मिस्त्रीले बनायो बा,
पैसा त बिमल अधिकारीले तिरेको छ नि त त्यहाँ।
तिर्या हो। गीत सङ्गीतबाटै हो। राम्रोसँग राम्रो तरिकाले लाग्यो भने सक्सेस नहुनु त के चिजमा छ र, होइन?
यो चाहिने कति लाग्यो यो घर बनाउनु, हिसाब किताब दिनु पर्यो मलाई।
घर बनाउन मात्रै 1 करोड 20-25 लाख लाग्यो।
मेरो भाइ यता ढलम कि यता ढलम, डर लाग्यो मलाई, साँचो गयो यहाँ।
जग्गाको 80-90 लाख, 90 लाख जति भन्दा तपाईँ 2 करोड छ घरलाई मात्रै लागत, 2 करोड।
2 करोड। मेरो भाइ यो करोड कतिमा पुग्छ है, डर पो लाग्ने।
सुतेन पुग्छ, ओछ्यान बन्छ।
अनि त्यसपछि अब घर बनाइ, अब एउटा कार पनि किन्ने होला कि
आइसाल बा, आइसाल
आइसल। त्यो कारमा चाहिँ नि मलाई राख्ने हो फेरि।
सर घुमाउने हो बाला काठमाडौँ बजार डिक्कीमा हालेर,
ए म अहिले डिक्की हटाउने यत्रो भयो,
पछाडि चिसोले हान्छ नि त अगाडि त, बुढो मान्छे प्याकिङ गरेर राख्ने डिक्कीमा।
त्यहाँ त सिसा लाउन मिल्छ कि के नजाने चाहिँ गराउने।
घुम्न पर्छ बा पनि।
अनि अब चाहिँ नि बिहा गरेको कुरो त पहिला पहिला थाहा थिएन, मैले यस्तो टिभी हेरेर थाहा पाएँ, किन चाहिँ पहिला थाहा नदिएको फेरि?
केही कुरा पर्सनल पनि हुन्छन्, सबै कुरा खुलाएर फेसबुक सञ्जालहरू होइन मिडियामा ल्याउन आवश्यक पनि छैन। चाहिने भन्दाखेरि म आइराखेको छु त, म आफै मिडियामा छु त, श्रीमती ल्याउनु पर्छ भने छ र बा?
अब त्यो त अब आफ्नो आफ्नो इच्छाको कुरा भन्छन् कि भन्नु।
छैन। अब उसलाई आउन मनै छैन भने अथवा मैले चाहिँ ल्याउन आवश्यक नै छैन, जबरजस्ती एकदम।
बिहा त गर्नुभएछ, अब बाउ कहिले भन्ने हो?
बाउ त बच्चा पासी बन्ने होला नि।
होइन के छ मेसो होला नि यस।
अब बिस्तारै हुन्छ। अब त अब घर सकिएको छ, अब आफ्नै घर भएपछि अब बिस्तारै 1-2 वर्षपछि हेरौँ न।
हुन्छ, छिटै होस् नानी, शुभकामना दिन्छु मैले।
धन्यवाद बालाई।
अनि चाहिँ अब म यो सुरु कुराकानीमा लाग्छु, किनभने अब यो सुरुमा चाहिँ कलाकारमा आउन त बहुत गाह्रो हुन्छ अरे, कसरी आइयो?
एकदमै स्याङ्जामा जन्मेको मान्छे, कलाकार, गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे नै हो र धेरै दुःखसित आइयो। आजभन्दा 10 वर्ष पहिलाबाट थालेको मान्छे यहाँसम्म आउँदा धेरै दुःख कठिनाइ धेरै छ बा, दिन जान्छ आज भनेर सकिँदैन यी कुराहरू।
सुरुमा चाहिँ साथ सपोर्ट कति गरे,
कसैले गरेन, एक्लै आफै लड्दै पढ्दै गरेर यहाँसम्म आएको।
अहिले खुट्टा तान्ने मान्छे हुन्छ नि राम्रो काम गर्ने, कति तान्यो छन्।
मैले खुट्टा तान्ने मान्छेलाई राम्रो मान्छु। आज म राम्रो स्थानमा थिएँ र त खुट्टा तान्ने मान्छे पाएको छु त, होइन र? मभन्दा अगाडि उनीहरू स्थानमा हुन्थ्यो भने मेरो खुट्टा किन तान्थ्यो र? तान्ने त कति हुन्छन् हुन्छन् नि। जोगिएर छल्लिएर हिँड्न जान्न सिक्नुपर्छ। खुट्टा तान्ने भनेको बिरुवालाई मल हाले जस्तै हो, एउटा राम्रोसँग बुझ्ने हो भने। किनभने आज म मेरो जति धेरै शत्रु बढ्यो भने चाहिँ मैले बुझौँ कि मैले केही गरिरहेको रहेछु, राम्रो काम गरिरहेको रहेछु। किनभने देश यस्तो हो कि नेपाल हो यो। फेसबुकका सञ्जालहरूमा देख्नुहुन्छ त मेरो बारेमा ब्याड बाइटिङ गर्दै हिँड्ने मान्छेहरू होइन, उहाँहरूलाई किनभने बिमल अधिकारी अपच्य भएको, नसही भएको
खुट्टा तान्ने मान्छे तपाईँलाई मनपर्छ त्यसो भए।
एकदम उहाँहरूलाई, किनभने उहाँहरूलाई फुर्सद छ मेरो बारेमा टिपा होइन टिका टिप्पणीहरू गर्नुहुन्छ, चौरमा बस्नुहुन्छ होइन, फुर्सद छ, गफलाउनुहुन्छ, रक्सी खानुहुन्छ, मेरो बारेमा स्ट्याटस लेख्नुहुन्छ, फुर्सद छ नि। हामी त बिहान उठेदेखि निधाएसम्म गीत सङ्गीतकै बारेमा सोचिन्छ, गीत सङ्गीतकै बारेमा अध्ययन गरिन्छ हैन, भिडियोमै व्यस्त भइन्छ।
खुट्टा तान्ने मान्छे, खुट्टा तान्ने मान्छे मन पराउने त मैले पनि खुट्टा तान्न लोटाइन्छु फेरि यति।
बुढो भए अब धेरै कुप्री पर्ने होइन, सुइकिने बेला भएको छ अब।
के कसो कि मैले टक्रा छु म, दुई चारजना त पिटिदिइहाल्छु मैले।
अब दाँत छैन अब बुढो मान्छेको, अनि के अब चबाएर खाने छैन, थिचेर खाने होला बुढो मान्छे।
ए दाँत नभए त केटीहरूले कति मन पराउँछन् मलाई, अझ के थाहा तपाईँलाई। अनि तपाईँलाई चाहिँ यति हिंसा मान्छेलाई चाहिँ I love you मैले माया गर्छु, तपाईँ मन पर्छ, कति आउँछन्?
ती त आउँछन्, धेरै आउँछन्। श्रोता दर्शकबिनले त्यसरी माया नगरिदिएदेखि कसरी बिमल अधिकारी बन्छ र?
डेटिङ जानुभएको छ फ्रेन्डहरूसँग कहिले?
डेटिङ त मेरो हरेक दिन हुन्छ त सुटिङमा
त्यो सुटिङको डेटिङ होइन, त्यो त सुटिङै भयो।
नै छैन, त्यो फुर्सद पनि छैन, त्यो बारेमा सोद्धा पनि सोच्दिनँ, किनभने एउटा घरमा फ्यामिली भए मान्छे त्यो सोच्नु राम्रो पनि होइन।
श्रीमतीले शङ्का कति गर्नुहुन्छ, मोबाइलमा चाहिँ म्यासेज आउने, फोन आउने, I love you darling dear के के भन्छन् आजभोलि हो नि।
ती शङ्काले उनले शङ्का नै गर्दैनन्। एक त बुझ्न पर्छ, एक श्रीमतीले एक श्रीमानलाई र श्रीमानले श्रीमतिलाई राम्रोसँग बुझ्यो भने कसैले के गरेर मेरै बुढो हो भने पनि केही फरक पर्दैन। बुझ्न हुन पर्यो, पाउनुपर्छ, त्यो पाएको छु।
बुझ्ने श्रीमती हजुरले पाउनुभयो। पहिले चाहिँ नि बिहाभन्दा अगाडि कपाल नहो कि क्या बुझ्न पऱ्यो, यस्तो यस्तो क्षेत्र हो चाहिँ नि मेरो हो,
त्यो त पहिला बुझेर त नबुझ्ने भए कहाँ बिहे गर्थ्यो त? सबै कुरा बुझेर पऱ्यो नि त।
बुझाएर सब
एउटा यो बेलामा आएर एउटा पढे लेखेको मान्छेले बिहे गर्दाखेरि पढे लेखेको अर्को बुझाएर बुझ्ने बुढी बिहे गर्न सकेन भने त आफू पनि त नपढेको अनपढै भइयो नि, होइन र? कि कसो हो बा?
ठिक छ, ठिक, एकदम राम्रो राम्रो कुरा गर्नुभयो, मलाई मन पऱ्यो। अनि चाहिँ नि यो राम्रो काम गरे बापत अथवा राम्रो एक्टिङ गरे बापत त्यो अवार्ड दिन्छन्। अनि कति पाउनुभएको छ अहिले?
अवार्ड त अहिलेसम्म 8-9 वटा अवार्ड भएको छ, 9 वटा जितेको छु। कम्पनीबाट चाहिँ 3टा पाएको छु, भावन म्युजिक सोल्युसनबाट, बेस्ट कम्पनीबाट। अवार्ड त छैन, अवार्डको कुरा नगरौँ बा अहिले।
अहिले बिग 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 बढ्यो छ बजार आउँछ,
यो पहिला छोरछोरी पहिला गयो भने पिरालो हुन्थ्यो, अहिले अवार्ड लाने त्यस्तै पिरालो छ मान्छेलाई अवार्डको बारेमा। अहिले चाहिँ जस्तै छोरछोरी पाएर हुर्केर राम्रो मान्छेलाई राम्रो पढे लेखेकोलाई बिहे गरेर दिउँ भन्ने हुन्थ्यो। अवार्ड पनि राम्रो गीत सङ्गीत गर्ने मान्छे होइन, राम्रो कलाकारले पाउने हो भन्ने हुन्थ्यो। जस्तो छोरी पहिला जानु र अहिले अवार्ड लानु एउटा एउटै हो।
जसले पनि पाओस्, मतलबै छैन।
ल कुरै नगरौँ, तपाईँको धेरै छन् अवार्डमा। अब गर्दाखेरि एउटा राम्रो कलाकारले अवार्ड पाउँदाखेरि पनि एकदम किनेर होइन सोर्स फोर्सले पाएको हो भन्ने प्रचलन आइसक्यो अवार्डको बारेमा। किनभने नि कलाकारले भन्दा गैर कलाकार दलालहरूले बढी अवार्ड बिक्री वितरण गर्छन्। धेरै छन् प्रमाणहरू पनि धेरै छन् अवार्ड गर्ने मान्छेहरूको।
आजभोलि चाहिँ बजारतिर अथवा गाउँतिर जहाँ स्टेजमा पनि तपाईँ हिँड्न लाउनुहुन्छ चाहिँ उहाँ गएर या एक्टिङ गर्नुहुन्छ नि, कति टाइम मिल्छ जानलाई।
होइन, अब श्रोता दर्शकवृन्दहरू अब एउटा स्टेजमा छ कतिले लाइभ देख्न चाहनुहुन्छ होइन, गएर एउटा सेन्टिमोडल हो गएर हामी त्यहाँ उफ्रेर नाच्ने, हामी नाच्न सकिँदैन, किन हाम्रो नाचभन्दा गाउँमै नाच्ने मान्छे खतरा हुनुहुन्छ। हामीले मूल्याङ्कन गर्ने एउटा क्षमता छ, तर हामीमा नाच्ने क्षमता त छैन। किनभने हिजोको दिनदेखि वर्षभरि सेन्टिमेन्टल गीतमा रुँदै रुँदै आएको मान्छेले आज गएर स्टेज उफ्रेर नाच्छ भनेर त्यो सोच्दाखेरि हामी खतरै नाचे पनि त्यो नचाइमा नाच देखिँदैन क्या। किनभने हाम्रो फेस श्रोता दर्शकको आँखाभरि आँसु भएको मात्रै देखिराख्नु भएको छ। त्यो मान्छे जति हाँसेर नाचे पनि त्यो मान्छेले हेर्दाखेरि रोएको थियो। जस्तै इक्जाम्पल शङ्कर विशी दाईलाई हेरौँ न, उहाँले खत्रै गर्नुहुन्छ त एक्टिङ पनि, तर म आफै एउटा कलाकार भएर उहाँलाई हेर्दाखेरि उहाँ हाँसिरहेको चाहिँ लाग्छ क्या, उहाँ रुँदाखेरि पनि। त्यो हो,
अहिले पछिल्लो समयमा त तपाईँ पनि त हाँसेर नाच्न लाउनुहुन्छ कि
त्यही त नसकी नसकिन हाँसिने गरेको छु अहिले। वर्ष दिनभरि रुँदा रुँदा फेरि जिन्दगीभरि रुने अनुहार देखिसक्यो भनेर अहिले नाच्न थालेको छु।
त्यो पनि हो। अनि अहिले फेरि अर्को नयाँ गीत आउँदै रहेछ तपाईँले गाएको त्यो लोकपप भन्ने चाहिँ त्यो सुन्छु एकचोटि मैले।
आउँदैछ प्रशान्त पौडेलको शब्द सङ्गीतमा रहेको गीत, अलिकति फरक किसिमको छ। तिमी चढ्ने डोली फुलमालाले भोलि सजाएर लिन आउँछु, बनाउला महाबेहुला, बनाउला महाबेहुला, तिमी बेहुली बना पुतली, ओ तिमी बेहुली बना पुतली।
बिहा गरे मान्छेले फेरि केलाई बेहुली खोज्न पर्यो?
यो नबनेका बिहे नभएका श्रोता दर्शकबिनहरूको लागि बनाइदिएको गीत हो कि। गीत सङ्गीत जहिले आफ्नो स्वार्थको लागि होइन, मैले अरूको लागि गर्ने गर्छु।
हुन्छ, खुसी लाग्यो। अब यति राम्रो गीत छ, अब स्वर पनि चाहिने मन परेको मलाई। मलाई पहिला पहिला सोचै आउँथ्यो यो मान्छेले गीत कस्तो गाउँदो, अब यस्तो एक्टिङ गर्छ नाच्छ। अलि पछि सुने मैले सबै गीत मन पर्यो बाबु मलाई।
बा धेरै भावुक भएर फेरि हार्ट एट्याक होला, अलिक बिस्तारै कन्ट्रोल गरेको भन्नु होला।
रुन्छु बेला बेला, पिर पर्छ बाबु मलाई।
रुनुहुन्न, रुनुहुन्न, रुनुहुन्न त विगतमा छुटेका लभका बारेमा सम्झेर नरुनुहोस्।
हो विगतमा मात्रै र अहिले पनि छुटे बुढा,
अहिले पनि छुटे छोराले गाला हान्न नपरोस् फेरि।
छुटे त छोराहरूले हेला गरेर त म यहाँ भागेर आएको छु काष्ठमण्डप।
अनि 50 ठाउँ लभ गर्दै हिँड्ने त बुढो मान्छे भएर
50 ठाउँहरू 100 ठाउँ हजुर।
बुढो बिग्रेको रहेछ।
चलो ठिक छ, हुन्छ चाहिँ अब आउने काम एकदम सफल हुन्, अब चाहिँ सबै चाहिँ सुपरहिट हुन्, सबै दर्शक श्रोताले माया गरून्। मेरो आशीर्वाद बाबु, शुभकामना छ।
बाको आशीर्वाद लागोस्, फलोस् फुलोस् यो आशीर्वादले मलाई। धेरै गीतहरू छन् आउने। हुन्थ्यो भने आज बैरी मृत्यु मैले भोग्थे माया, तिमीलाई खुसी मिल्छ भने सयौँ मन्दिर ढोग्थे माया, तिमीलाई खुसी मिल्ने भए सधैँ रुँदै रुँदै हिँड्थे, सार्न मिल्ने भए आयो मेरै आयु सारिदिन्थे, ए मायालु मेरी मायालु। यो गीत छ अब आउने, धेरैले मन पराइदिनु भएको छ। नीलाकाश दास जुन इन्डियन सुपरस्टार हुन्छ गायक, उहाँले र मेलिना राईले गाउनुभएको छ। चाँडै भिडियो गर्ने तयारीमा छु म यो गीत। र अर्को हारे भगवान हारे 0 सबर 0 भाग 2 के यस्तो हुन लेखेको र यही आउँदो 28 गते पौष 27 गते, सरी पौष 27 गते एउटा टिपिकल गीत छ काली तरौँला गीत, मेरो आफ्नै शब्द गीत रहेका गीतहरू नै सब शब्द सङ्गीत रहेका गीतहरू सबैले माया गरिदिनु होला।
हुन्छ, पितृबुढो सोमा चाहिँ टेम दिनुभयो, घरै आएर कुराकानी गरेर एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ। त्यहाँदेखि फेरि फेरि पनि बात मानौँला। अन्तिममा के भन्नुहुन्छ दर्शक शुभचिन्तक फ्यानहरूले?
अन्तिममा सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई सबभन्दा खुसी त एउटा पितृले आज मेरो घरमा टेक्नु भएको छ, त्यो खुसी लागेको छ होइन। मरेर गएको पितृ आज सँगै इन्टरभ्यू दिन पाउँदाखेरि
मरेर गएको अरे जिउँदो पितृ म
जिउँदो पितृ त हुँदैनन्।
दुई थरी हुन्छन् पितृ, यो एउटा चाहिँ
आज सपनामा इन्टरभ्यू दिएको छु जस्तो लागेको छ, किनभने सपनामा इन्टरभ्यू दिए जस्तो लाग्यो र पितृसँग भन्दाखेरि जिउँदो पितृसँग इन्टरभ्यू दिइरहँदा धेरै खुसी लागेको छ। र सम्पूर्ण श्रोता दर्शकवृन्दलाई सम्झिन चाहन्छु, उहाँहरूको माया मलाई सदाबार खाँचो छ र मभन्दा ठुलो, म ठुलो होइन, मेरो लागि श्रोता दर्शकवृन्द धेरै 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 ठुलो हुनुहुन्छ। उहाँहरूको माया सदा सर्वदा मेरो लागि खाँचो छ। र यो युट्युब च्यानललाई यो भिडियो हेरिसकेपछि मेरो बारेमा थोरै कमेन्टहरू गरिदिनु होला, राम्रो नराम्रो के छ, र भिडियो हेरिसकेपछि सेयर, कमेन्ट, लाइक अनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई भन्दै पितृबुढाको जय जय होस्। धेरै वर्ष बाँचुन्, अब लगभग 8-10 वर्ष बाँचुन्। डाँडामाथि घाम हो, यहाँभन्दा धेरै बाँच्न पनि काम छैन।
काम छैन, काम छैन, त्योरकै छ काम त खुब ठुला कुरा गर्ने।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, हात पनि मिलाइदिउँ।
मिलाम्बा।